Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
तत्कालीन नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतम, महासचिव इश्वर पोखरेल र उपमहासचिव घनश्याम भुसाल नवगठित नेपाल कम्युनिष्ट पार्टीमा भूमिकाहीन छन्। यी मध्ये पनि गौतम र पोखरेल सचिवालय सदस्य त छन्, तर पार्टीमा जिम्मेवारी केही पाएका छैनन्।
तत्कालीन नेकपा एमालेको नौं महाधिवेशनमा केपी शर्मा ओलीलाई अध्यक्षमा जिताएर पार्टीको शक्ति केन्द्रका रूपमा उदाएका वामदेव गौतम अहिले जिम्मेवारीविहीन छन्। तीन पटक उपप्रधानमन्त्री, पार्टीका उपमहासचिव र उपाध्यक्ष भइसकेका गौतम नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य मात्र हुन्। एकताको सूत्रधार तथा ओली र तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई मिलाउन पुलको काम गरेका उनी पार्टी एकतापछि भने किनारामा धकेलिए। गौतम मात्र होइन, पछिल्लो समय तत्कालीन एमालेमा लगातार दुई कार्यकाल महासचिव भइसकेका ईश्वर पोखरेललाई पनि ओलीले पार्टी कामको भूमिकाबाट पन्छाएका छन्। यस्तै एमालेका उपमहासचिव एवं युवा नेता घनश्याम भुसालको त झन एकतापछिको पार्टीमा कुनै भूमिका नै छैन।
पार्टीभित्रको महत्त्वाकांक्षाकै कारणले ओलीजीले वामदेवलाई नजिकमा नल्याएको हो। नजिकमा ल्याउने बित्तिकै टसल दिन्छ भन्ने तर्क हो भने चाहिँ सायद मलाई लाग्छ अब कमिटीमा त माथि नै राखेको छ, तैपनि बानी बेहोरा कुरोकानी जिम्मेवारी दिने कुरोमा त्यति महत्त्व दिएको छैन, जति महत्त्व झलनाथजीलाई पनि दिएको छैन। त्यतिखेर ईश्वर पोखरेललाई पनि अब रक्षा मन्त्री बनाएर महासचिवै पदै कुइट बनाएर जो जो टसल दिन सक्छन् भन्ने ओलीजीलाई लागेको छ ती सबैलाई एउटा साइजमा ल्याउने काम चाहिँ एउटा तल्लो घेरामा राख्ने काम चाहिँ ओलीजीले गरेको छ।
पार्टीको गत महाधिवेशनमा ओलीलाई अध्यक्ष बनाउन गौतम र पोखरेलले काँध नै थापेका थिए, तर एकतापछि ओलीको नजिक अरू नै पुगेका छन्। भुसाल त झन पार्टीभित्रका स्थायी प्रतिपक्षी जस्तो भइगए।
पार्टी संरचनाको हिसाबले सुसुप्त छ। दुईजना अध्यक्षहरू सक्रिय हुनुहुन्छ। मैले यो पार्टी एकता हुन्जेलीसम्म त विभिन्न कारणले यसमा चर्चा गर्नु, यस्तो प्रश्न उठाउनु पनि उचित लागेन। तर पार्टी एकतापछि म निरन्तर भन्दैछु, यदि अध्यक्षहरूलाई, स्वयं अध्यक्षहरूलाई पनि हामीले विधिमा ल्याउन सकेनौँ भनेदेखि हामी खतरामा जान्छौँ। यसलाई विधिमा ल्याउनुपर्छ। व्यक्तिले काम दिने होइन, मलाई खड्गप्रसाद ओलीले काम दिने होइन, मलाई पुष्पकमल दाहालले काम दिने होइन, मलाई विधिले काम दिने हो। विधिले काम दिनुपर्छ। म भनेको अरू तमाम माथिदेखि तलसम्म हरेक सदस्यलाई एउटा विधिभित्र हाल्न सकिएन भनेदेखि यत्रो पार्टी हामीले बनाएका छौँ, यो हामीले समस्या हुन्छ।
पोखरेल र भुसालले असन्तुष्टि जनाए पनि गौतमले भने अहिलेसम्म मुख खोलेका छैनन्। सायद उनको भूमिका अब हुने पार्टी महाधिवेशनमा खुलस्त देखिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिना र रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।